नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा पनि हामीले मुलुकको स्वास्थ्य क्षेत्र किन विवादमा पर्दै गएको छ, डाक्टर गोविन्द केसीको अनसन जारी छ, तर पनि सरकारी वार्ता टोली र डाक्टर गोविन्द केसीको टोलीबीच पनि सहमति हुन सकेको छैन। वार्ता अझै असहमतिमा देखिएको छ, वार्ता भङ्ग भएको छ। यसले गर्दा स्वास्थ्य क्षेत्र झन बढी जटिल अवस्थामा जाने आशंकाहरू बढेको छ र सत्तापक्ष र प्रतिपक्ष बीचको दूरी पनि बढ्दै गएको छ राजनीतिक क्षेत्रमा। र यिनै विषयमा आज हामीसँग मनमोहन मेडिकल कलेजका सञ्चालक, नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सभाका सांसद डाक्टर रामकुमार अधिकारी हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
के भएको होला अहिले अझै पनि यो सरकार र प्रतिपक्ष बीचको जुहारी बढ्दै गयो, आम नागरिक चाहिँ झन बढी समस्यामा पर्दै गए, झन सरकार जटिल बन्दै गयो भन्ने कुरा छ होइन? किन यस्तो भइरहेको छ होला?
अब हामी त के चाहन्छौँ भने यो वार्ता जुन भइरहेको छ, जस्तो खालको वार्ता अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ नै छिटो टुङ्ग्याउँ भन्ने, टुङ्ग्याउँदा राम्रो, छिटो टुङ्गेमा हामी खुसी हुने थियौँ।
वार्ता किन टुङ्गेन होला? त्यहाँभित्रको स्वार्थ अथवा म केही कुरा तपाईँलाई बुदागत रूपमा पनि राख्छु, यहाँ मेडिकल क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, मेडिकल कलेजहरूको विषयमा यति ठुलो विवाद आयो, राजनीतिक पार्टीहरूको लगानी प्रशस्त छ भनिन्छ र मेडिकल कलेजमा घुमाउरो खालको स्वार्थ पनि देखियो राजनीतिक नेताहरू बीचको भन्ने गरिन्छ होइन? वास्तवमा यो विषय यतिखेर आम नागरिकलाई पनि अप्ठ्यारो पर्ने गरी यसरी सडकमै पोखिएको छ नि त।
अब पहिला पहिला पनि गोविन्द केसी डाक्टर साहेब आमरण अनसन बस्दाखेरि आन्दोलनहरू हुने गर्थे। कहिले कसैले आन्दोलन गर्थ्यो, कहिले कसैले आन्दोलन गर्थ्यो। त्यही क्रममा अहिले पनि उहाँले आमरण अनसन बस्दाखेरि सत्तारूढ दलको खिलाफमा चाहिँ यही मौका हो भनेर नेपाली काङ्ग्रेसले चाहिँ यसैलाई इस्यु बनाएर अब आन्दोलन गरिरहेको छ। त्यसले गर्दाखेरि अब नेपाली काङ्ग्रेस भने त प्रमुख प्रतिपक्षी दल हो, ठुलै पार्टी हो। त्यसले गर्दाखेरि अब जनता सडकमा आयो भन्नुको अर्थ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सडकमा आयो भन्ने बुझ्नुपर्छ।
तर यसलाई समाधानतिर लाग्नु पर्थ्यो, निकास खोज्नु पर्थ्यो र दुवै पक्षले हट देखायो नि त्यसमा।
गर्नु पर्थ्यो, अब छिटो गर्नुपर्छ भन्छौँ हामी।
किन मिलेन होला? मेडिकल कलेज विवादमा किन तानियो र मेडिकल कलेजका सञ्चालकहरूले नेताहरूलाई चाहिँ घुमाउरो शैलीमा राखेका छन् अथवा त्यहाँ लेनदेन छ भनिने गरिन्छ, जुन कुरा आरोप छ।
यो चाहिँ मलाई थाहा नभएको कुरो। हामी मनमोहन अधिकारी मेडिकल कलेजको कुरा गर्नुहुन्छ भने यो खुलेकै छैन, होइन, नखुलेकोलाई पनि माफिया भन्ने गरिएको छ। त्यहाँमाथि यो मनमोहन अधिकारीको नामलाई एउटा चिरस्थायी बनाउनको निम्ति 2600 भन्दा बढी मान्छेले अब 1-1 लाख हालेर सहकारीको माध्यमबाट खोल्न खोजिएको संस्था भएको कारणले गर्दाखेरि अब यसलाई मनमोहनले नेताहरूलाई चाहिँ नै दबाब दियो भन्नु गलत छ, किनभने यो त अधिकारको कुरो हो। तपाईँ 64 सालमा नै लगानी गर भनेर राज्यले पत्र दिने, अनि लगानी गरेर सबै कुरो पुरा भइसकेपछि चाहिँ अब मिल्दैन भन्दा त त्यो राज्यको जिम्मेवारी हो नि यो त। हामी गोविन्द केसीसँग पनि हामीलाई कुरो थाहा, हामीलाई मतलब भएन। हामीलाई त के हो भने राज्यले लगानी गर भनेर 64 सालमा मनसाय पत्र दियो, अनि हामीले 1-1 लाख उठाएर 2600ले चाहिँ 2554 जना हुनुहुन्छ अहिले, यतिले चाहिँ 1-1 लाख उठाएर लगानी गऱ्यौँ, ब्याङ्कबाट ऋण लिएर चाहिँ मनमोहनको नाममा एउटा उत्कृष्ट केन्द्र बनाउने भनेर सुरु गरे हो। त्यसकारण हामीले यो ठाउँमा गएर गर्नु पर्यो, हाम्रो लागि फेभर गर्नु पर्यो भन्नै पर्दैन। यो त अधिकारको कुरो हो। किन अधिकारको कुरो हो भने राज्यले लगानी गर भनेर दिइसकेपछि त राज्यको जिम्मा हो नि त, किन लगानी गर भनेर दिएको त? त्यसको व्यवस्थापन त राज्यले गर्नु पर्यो
तर एमालेका नेताहरूको प्रशस्त लगानी छ मेडिकल कलेजमा भन्ने कुरा व्यापक रूपमा आइरहेको छ होइन? यसलाई बचाउ गर्न सरकारलाई गाह्रो पर्यो भन्छ नि हो।
होइन? यो एकदमै गलत छ। तपाईँ के छ भने नेपालमा जति निजी मेडिकल कलेजहरू छन् त्यसमा एमाले नभनौँ, अहिलेको नेपाल कम्युनिस्ट पार्टी छ, कसैको पनि लगानी छैन, सबै नेपाली काङ्ग्रेस समर्थकहरू छन्। तपाईँ उदाहरण त्यो म व्यक्तिको भन्न चाहन्न, अहिले तपाईँ भन्नुहोस्, ल हेर्नुहोस्, अब त्यो सबै उदाहरण होइन, तपाईँले पत्ता लगाउनुहोस् कतिवटा निजी मेडिकल कलेज छन् नेपालमा, को को छन् त्यसका मालिकहरू भनेर पत्ता लगाउनुहोस्, अनि त्यतिखेरै तपाईँले भन्नुहुन्छ कसको रहेछ यो भनेर।
एकजना झापाको मेडिकल कलेज सञ्चालक निकै विवादमा तानिनु भयो, त्यो चाहिँ सत्ता पक्षसँग जोडियो भन्ने कुरा आइरहेको छ नि त।
अब उहाँ किन आउनुभयो विवादमा? किनभने उहाँको नि अधिकार हो, सरकारले लगानी गर भनेर पत्र दिएको छ, त्यो पत्र लिएर चाहिँ किन लगानी गर्न दिएको, न्याय पाऊँ भन्दै अब भइहाल्थ्यो। अहिले विवादमा आउनुपर्ने जरुरी किन छ? यो त उसको उहाँको अधिकारको कुरो हो नि। तपाईँलाई टिभी खोल्नुहोस् भनेर के अरे राज्यले मनसाय पत्र दिने, तपाईँले ऋण धन गरेर दुःख गरेर साथीभाइ ब्याङ्कबाट ल्याएर टिभी खोल्ने, टिभी खोल्ने बेला चाहिँ नेपाल टिभी राज्यबाट सञ्चालित टिभीको एउटा कर्मचारीले खबरदार खोल्न पाइँदैन भन्यो भने तपाईँ अन्यायमा पर्नुहुन्छ कि पर्नुहुन्न?
तर अहिले जनतासँग जोडिएको स्वास्थ्य क्षेत्र चाहिँ अलिक बढी बदनामित भयो र यसमा चाहिँ भनौँ न यत्रो दिन भइसक्यो आमरण अनसन बसेको, नागरिक समाज पनि आन्दोलित छ होइन, सडकमा छ र जुन खालको चाहिँ सडकमा झम्सा झम्सी परिरहेको छ त्यसले गर्दा अप्ठ्यारो पर्यो नि त।
अनि त्यो अप्ठ्यारो यस्तो छ कि अप्ठ्यारो पार्नको लागि यो गरिएको छ। मैले त पटक पटक भन्ने गरेको छ, नेपाली काङ्ग्रेस र अहिले अब विवेकशील साझा पार्टीका केन्द्रीय नेताहरू वार्ता कमिटीमा छन्। विवेकशील साझा पार्टीको अब केन्द्रीय सदस्यहरू चाहिँ अहिले वार्ता कमिटीमा छन्, गोविन्द केसीको पक्षका होइन, काङ्ग्रेसका पनि छन्। के कुरो हो भने हामीले पहिल्यैदेखि भन्ने गरेका छ, यो आन्दोलन नै अवैध छ, यो गैरकानुनी आन्दोलन हो गोविन्द केसीको। किन गैरकानुनी आन्दोलन हो भने दुईटा कारणले। एउटा, उहाँ सरकारी जागिरे हो, सरकारी जागिरेले राज्यको विरुद्ध अब प्रधानमन्त्रीलाई माफिया भन्दै, मन्त्रीहरूलाई माफिया, डन, दलाल भन्दै उहाँले भनेको रेकर्ड छ हामीसँग भन्दै, उहाँका लेखहरूमा जम्मै माफियाहरू भनेर लेख्नु भएको छ भन्दै उहाँले आमरण अनसन बस्नु भएको छ सरकारी कर्मचारीले। उहाँ अहिले पनि बहालवाला कर्मचारी हो होइन, त्रिभुवन विश्वविद्यालयको महाराजगञ्ज मेडिसिन क्याम्पस भनेको अहिले पनि सरकारको स्वामित्वमा छ।
तर डाक्टर गोविन्द केसीले आम गरिबका छोराछोरीहरूले स्वास्थ्य शिक्षामा सुलभ रूपमा पहुँच हुनु पर्यो, मेडिकल कलेज अत्यन्त महँगा भए होइन न, एकजना डाक्टर पढ्नुको लागि 60 लाख 80 लाख 90 लाख होइन, त्यो खालको एकदम चरम चाहिँ व्यापारीकरण भयो भन्ने कुरा उहाँ लिनुभएको छ र उहाँ जुम्लामा गएर पनि अनसन बस्नुभयो, जुम्लाबाट जबरजस्ती उठाइयो भन्ने कुरा पनि छ।
ठिक छ, उहाँले के राख्नुभयो
यसरी र प्राध्यापक डाक्टर केदार भक्त माथेमा आयोगको प्रतिवेदन पनि लागू गरिएन भन्ने छ। यो किन समस्या भयो होला, यहाँलाई के लाग्छ?
सुन्नु न, यो गैरकानुनी आन्दोलन गोविन्द केसीको दोस्रो गैरकानुनी किन छ भने 2066 सालमा सर्वोच्च अदालतले परमादेश जारी गरेको छ, अस्पताल दुध, खानेपानी, ग्यास यस्तोमा चाहिँ अति आवश्यक सेवालाई बन्द गर्न पाइँदैन, त्यस ठाउँमा आन्दोलन गर्न पनि पाइँदैन।
यहाँले गैर कानुन भन्नुभयो तर नागरिक समाज यति ठुलो सङ्ख्यामा सडकमा आइसक्यो,
उहाँहरूले त्यही त गैरकानुनी कुरालाई समर्थन गर्नेहरू स्वतः गैरकानुनी हुन्छ। तपाईँले एउटा कुरो म भनौँ, सत्य कुरो त बोल्नु पऱ्यो नि, उहाँहरू किन आउनुभयो त उहाँहरूसँग डिस्कसन गरौँ। दुनियाँमा गैरकानुनी काम जसले गर्छ, गरिरहेछ, उसलाई समर्थन गर्नेहरू स्वतः गैरकानुनी काम हुन्छ। र अर्को कुरो हेर्नुहोस्, माथेमा आयोग हो भन्ने छ, तपाईँले कुरा उठाइहाल्नुभयो, माथेमा आयोग अक्षरशः पालन गर्नुपर्छ भन्ने एउटा माग छ गोविन्द केसीको, होइन त? तपाईँ माथेमा आयोग अक्षरशः पालन गरियो भने यो देशको दिगो विकास लक्ष्य हुँदैन। म त्यसको महाराजगञ्ज मेडिसिन क्याम्पसबाटै मास्टर गरेको, त्यहाँबाटै पिएचडी गरेको म व्यक्ति हुँ। म त्यहाँनिर गोविन्द केसी त्यहाँको महाराजगञ्जको सबै आन्तरिक त्यसको कुरा म जान्दछु, त्यहीँ म 7 वर्ष त पढेँ भनेपछि मलाई थाहा छ। तपाईँले के भन्नुहोस् भने किन यो भन्नुभयो माथेमा आयोगलाई भने एउटा उदाहरण दिन्छु। अहिले विश्व स्वास्थ्य सङ्घले दिगो विकास लक्ष्य प्राप्त गर्नको लागि संयुक्त राष्ट्र सङ्घले के भनेको छ भने प्रति 10,000 जनसङ्ख्यामा 44.2 जना स्वास्थ्यकर्मी चाहिन्छ।
तर यहाँकै पार्टीको नेताहरू एक थरी नेताहरूले माथेमा आयोग चाहिँ लागू हुनुपर्छ, लागू हुन्छ भन्नुभएको छ नि त।
सुन्नु सुन्नु, पहिला डेटा
फेरि दुईवटा विचार आयो, माथेमा आयोग एक थरीका पार्टीको नेताहरूले लागू गर्नुपर्छ भन्ने पनि तर्क आइरहेको छ होइन।
त्यही त सुन्नु न,
र हिजोसम्म पनि त्यो चाहिँ
सबै भने होइन, मैले उदाहरण दिँदैछु, सबै कुरो जहाँ पनि सापेक्षित हुन्छ। माथेमा आयोग सबै गलत छन् भने होइन, मैले एउटा उदाहरण दिनुहोस् न। माथेमा आयोगले के भन्छ, 10,000 जनसङ्ख्यामा 23 जना स्वास्थ्यकर्मी चाहिन्छ भन्छ। विश्व स्वास्थ्य सङ्घले के भन्छ, 10,000 जनसङ्ख्यामा 44 जना स्वास्थ्यकर्मी चाहिन्छ भन्छ दिगो विकास लक्ष्य पुरा गर्न। अब तपाईँ माथेमा आयोग मान्नुभयो भने यो देशमा दिगो विकास लक्ष्य पुरा हुन्छ त? त्यस कारण मैले के भन्छु, माथेमा आएका राम्रा कुरा चाहिँ के अरे उ गरौँ, पालना गरौँ, त्यहाँ अहिले असान्दर्भिक भइसकेका कुराहरूलाई छोडिदिउँ त भन्न सक्नु पर्यो नि।
जस्तो यहाँले भन्नुभयो चिकित्सा शिक्षामा म काम पनि गरेँ, त्यहीँबाट पास गरेँ भन्नुभयो होइन, तर भित्री कुरा भनिदिनुहोस् न, यति ठुलो समस्या अहिले सडकमा छ।
त्यो हेर्नुहोस्, मैले पहिलेदेखि भन्ने गरेको छ, तपाईँ सार्वभौम अधिकार भन्छ क्या। सार्वभौम अधिकार भनेको कुनै पनि देशको जनताको सबैभन्दा ठुलो अधिकार हो। त्यही अधिकार प्राप्तिको लागि जनताले आन्दोलन गर्छन्, रगतको खोलो बग्छ, गृहयुद्ध हुन्छ, त्यही अधिकार प्राप्त गर्नलाई। त्यो अहिले नेपालीको 3 करोडले किन आन्दोलन गरे राजतन्त्र विरुद्ध भन्दा सार्वभौम अधिकारको लागि। नेपाली काङ्ग्रेसले पनि इन्भल्भ भइकन के अरे 62मा 46मा किन आन्दोलन भयो? सार्वभौम अधिकारको लागि।
सार्वभौम अधिकारको नेपालीको अहिलेको सार्वभौम अधिकार भने के हो भने 3 करोड मान्छेले नेपालीले जसलाई छानेका छन् प्रतिनिधि त्यसबाट बनेको संसदको अधिकार हो।
डाक्टर साहब, म यो विषयमा आउँछु।
हजुर,
यही मेडिकल कलेजकै विषयलाई लिएर कानुन न्याय संसदीय मामिला मन्त्रीले पदत्याग गर्नु पर्यो, राजीनामा दिनु पर्यो होइन, आफ्नै अभिव्यक्तिका कारणले गर्दा निकै समस्याहरू जटिल बन्दै आइरहेको छ।
हो,
दर्शकवृन्द, यतिखेर पालो भएको छ विश्रामको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी डाक्टर गोविन्द केसीको आमरण अनसन र सरकार र प्रतिपक्ष बीच बढेको दूरीका बारेमा चर्चा गरिरहेका छौँ। वास्तवमा यस विषयमा के के स्वार्थहरू मुछिएका छन् र केपी शर्मा ओलीको सरकार किन चारैतिरबाट समस्यामा पर्दै गयो र यो सरकार किन अलोकप्रिय बन्दै गइरहेको छ भन्ने पनि कुरा उठिरहेको छ। यो विषयमा आज हामी चर्चा गर्नेछौँ। र कानुन न्याय संसदीय मामिला मन्त्रीले यसरी काम गर्दा गर्दै मन्त्रालय छोड्नुपर्ने अवस्था आयो, तैपनि मतलब यो मेडिकल कलेजको विवाद कारण गर्दा हो। यस विषयमा यहाँहरूलाई निकै अप्ठ्यारो पनि लाग्यो होला यति बेला, होइन?
ठिक छ। अब के छ भने
एकजना मन्त्रीलाई गुमाउनु पर्यो नि त।
अब मन्त्रीले एउटा कार्यक्रममा चाहिँ बङ्गलादेशमा अध्ययनरत नेपाली छात्राहरूको बारेमा अलिकति आपत्तिजनक कुरा भन्नुभयो भन्ने कुराको लिएर उहाँलाई चाहिँ अब राजीनामा गर्न बाध्य हुनुभयो, बाध्य पारियो भन्ने कुरा छ। यसमा चाहिँ के छ भने उहाँको नियत त्यस्तो होइन। यो फेरि स्पष्ट के बुझ्दा जरुरी हुन्छ भने बङ्गलादेशमा हाम्रा छात्राहरूलाई, हाम्रा छोरीहरूलाई, बहिनीहरूलाई चाहिँ त्यहाँ त्यो अपमानजनक ढङ्गले व्यवहार गरिन्छ भने गलत कुरा हो। त्यो कल्पना पनि नगरे हुन्छ। त्यो बङ्गलादेशमा त्यहाँको त्यस्ता प्राध्यापकहरूसँग चाहिँ प्राध्यापकहरूले त्यस्तो गर्छन् भन्ने कुरो त्यो सोच्न नै सकिँदैन, त्यो कुरै नउठाउँदा हुन्छ, त्यो गलत कुरा हो। के अरे हाम्रा छात्राहरूलाई त्यहाँ अपमान हुँदैन। नेपालका अब 40 देखि 60 हजार प्रति वर्ष विद्यार्थी बाहिर पठाउने गर्ने देश हो यो। हामीले चाहिँ विदेशबाट एकजना नि आउँदैन पढ्नलाई, हाम्रो देशबाट 40,000 देखि 60,000सम्म विद्यार्थी प्रति वर्ष बाहिर पठाउँछौँ हामी, होइन? त्यस्तो देश हो। त्यस कारण हाम्रो देशबाट बाहिर गएका कुनै पनि विषय पढ्न गएकाहरूलाई बाहिर सम्मान छ, कुनै नराम्रो काम गर्न लगाउँदैनन्। यसमा नेपाली सबै अभिभावकहरू ढुक्क भए हुन्छ है, यसमा दाबी हो मेरो। त्यसलाई त्यो सोच्न पनि हुँदैन। उहाँले चाहिँ कहाँ के सुनेर त्यो बोलिदिनु भयो, उहाँको नियत त्यस्तो होइन। मैले यस्तो सुनेको छु भन्न खोज्नु भयो उहाँले, तर उहाँले नै भनेको भनेर उहाँलाई चाहिँ आक्षेप लगाएर उहाँ
तर खास कुरा के भने एकजना मेडिकल कलेज सञ्चालकले त्यो अभिव्यक्ति दिनुभएकै छ।
त्यो चाहिँ उहाँले गलत बोल्नु भयो, उहाँलाई नै सोध्नुहोस् त्यो बारेमा।
जस्तो एउटा कार्यक्रममा बङ्गलादेशमा गएका छात्रहरूमाथि दुर्व्यवहार हुन्छ भनेर उहाँले बोल्नुभयो होइन, र मेडिकल कलेजको सञ्चालकले बोल्नुभयो, त्यसको केही दिनपछि मन्त्रीले पनि बोल्नुभयो।
त्यो हुँदैन, त्यो दुर्व्यवहार हुँदैन, त्यस्तो बोल्न हुँदैन। त्यो त्यही त उहाँले कसैले बोलेको कुरालाई उहाँले सुनेको, लेखेको, पढेको पत्र पत्रिकामा आएको कुरालाई बेस बनाएर उहाँले मैले यस्तो सुनेको छु भन्न खोज्नु भएको हो। उहाँले यही हो भनेर त्यो 100% ठहर भएकै हो भन्नुभयो होइन। तर त्यसलाई बङ्ग्याएर चाहिँ उहाँलाई चाहिँ अप्ठ्यारो पार्नलाई यहाँ आन्तरिक त्यस्तो भयो, पार्टी नेकपाको विरुद्धमा के विरोध गर्न पाइन्छ भन्ने अब अहिले नेकपा विरोधीहरू लागेका छन्, त्यसको परिणाम भयो यो। त्यो उहाँको नि इन्टेन्सन नियत खराब होइन, तर त्यस्तो यथार्थ चाहिँ के हो भने जसले जे भने पनि नेपालका छात्राहरू बाहिर जो पढ्नु जानुभएको छ उहाँहरूले केही अपमान भोग्न पर्दैन, कुनै कल्पना त्यो अकल्पनीय कुरो गर्न पर्दैन। त्यस्तो कुनै त्यहाँ नेपालमा जस्तो पढाइ हुन्छ त्यहाँ नि त्यस्तै पढाइ हुन्छ, यहाँभन्दा पनि विदेशमा राम्रो पढाइ हुन्छ, किनभने नेपालका ठुला डाक्टरहरू विदेशबाटै पढेर आएका हुन्। नेपालमा अहिले चर्चित डाक्टरहरू, त्यसमा विदेशबाट पढेका चाहिँ जान्दैनन्, नजान्ने हुन्छन् भन्ने कुरो पनि गलत कुरा हो। त्यसकारण चाहिँ नि कुनै के अरे नेपालबाट बाहिर गएका छात्र छात्राहरूलाई कहीँबाट अपमान हुँदैन, त्यस्तो काम गर्न पर्दैन।
तर अहिले यति बेला सरकारलाई कूटनीतिक क्षेत्रले दबाब दिइरहेको छ अरे नि त हो।
त्यो पनि त्यो त्यस्तो भनिएको हो के हो भनेर त उहाँहरूले सोधपुछ गर्नुभयो होला, तर त्यो होइन भनिसकेपछि त्यसलाई फेरि के अरे मैले भनेको कुराले कसैलाई असर पर्छ भने म माफ माग्छु भनिसकेपछि फेरि मेरो इन्टेन्सन त्यो पनि होइन, नियत होइन त्यो, मैले काहीँ यस्तो लेखेको पढेको सुनेको हुँ भन्ने कुरामा धेरै चर्चा गरिरहनु जरुरी छैन।
जस्तो अहिले केपी ओली सरकारका केही मन्त्रीहरू पनि विवादमा पर्दै गएको छन् भन्ने कुरा बाहिर आइरहेको छ। यो सरकार चारैतिरबाट अप्ठ्यारोमा परेको हो यति बेला।
अब यसमा चाहिँ नवराज सर तपाईँलाई म के भनौँ भने केपी ओलीको सरकार सानो शक्तिले बनेको सरकार होइन, प्रष्ट भए हुन्छ। यो सार्वभौम जनताले केपी ओली जस्तो एउटा एकदमै राम्रो इच्छा शक्ति भएको नेपाललाई दुनियाँको विकसित राष्ट्र, समृद्ध राष्ट्र बनाउन सकिन्छ भन्ने त्यो इच्छा शक्ति र दिमाग भएको व्यक्तिको नेतृत्वमा नेपाली जनताले 2/3 के अरे बहुमतको आधारमा उहाँ अहिले सत्तामा हुनुहुन्छ र उहाँमा त्यो क्षमता पनि छ हाम्रो देशलाई दुनियाँको विकसित मुलुक बनाउने, नेपाली जनतालाई संसारको एउटा विकसित देशका नागरिक सरह बनाउने त्यो इच्छा शक्ति, योजना, त्यो रोडम्याप केपी ओलीको सरकार, केपी ओलीले नेतृत्व गरेको यो सरकारसँग छ, केपी ओलीसँग छ। त्यस्तो शक्तिलाई अहिले केही राजनीतिक दलले, नेपाली काङ्ग्रेसले र केही अब सानातिना साझा विवेकशील पार्टी, नयाँ शक्ति पार्टीका मान्छेहरू बाहिर कराएर अहिले घेरामा पारेमा हामीले यो अप्ठ्यारोमा पर्ने भयो, त्यो दिवा स्वप्न नदेखे हुन्छ। केपी ओलीको सरकार 5 वर्ष बस्छ, त्यसपछि इलेक्सनमा पनि हेर्दै हेरेर लेखेर राख्नु होला, त्यसपछि यो इलेक्सनमा पनि केपीको नेतृत्व रहँदा अथवा नेकपाको नेतृत्वमा नै फेरि चुनाव जित्छ। किन भन्दाखेरि नेपाली काङ्ग्रेस होइन, गाह्रो भएको छैन,
तर अहिले गाह्रो भइसक्यो, 6 महिनामा गाह्रो भइसक्यो नि त। तर बाहिर एउटा चर्चा के छ भने यही डाक्टर गोविन्द केसीको मुद्दा र अरू विभिन्न खालका मुद्दाले सरकारलाई निकै अप्ठ्यारो पर्छ, केपी ओलीको सरकारै जान्छ ढल्छ भन्ने कुरा पनि छ।
त्यो पर्दैन, त्यो कल्पना नगरे हुन्छ, त्यो 0.001% पनि कल्पना नगरे हुन्छ, त्यो हुँदैन। किनभने नेपाली अब विकल्पमा को त नेकपाको विकल्प
तर तपाईँहरूकै नेताका पार्टीका नेताहरूको पनि फरक फरक धारणा, फरक फरक अभिव्यक्ति आइरहेको छ।
त्यो आयो होला, कसैले के प्रसङ्गमा भन्यो होला, तर सत्यता के हो भने नेपाली काङ्ग्रेसले नेपालको इतिहासमा 3 चोटि बहुमत ल्यायो, 3 वर्षभन्दा चलाउन सकेन। नेपाललाई अहिले यतिखेर के चाहिएको छ भने मैले 5वटा कुरा चाहिएको छ भन्ने गरेको छु। एक नम्बरमा राजनीतिक स्थिरता चाहिएको छ, अब कम्युनिस्ट पार्टीले मात्रै दिन सक्छ। नेपाली जनतालाई थाहा छ काङ्ग्रेसले सत्तामा बहुमत ल्यायो भने नि स्थिरता दिन सक्दैन, ऊ 2-3 वर्षमा आन्तरिक कलहले ढलिहाल्छ। दोस्रो चाहिँ हाम्रो देशमा असीम इच्छा शक्ति भएको नेपाललाई समृद्ध बनाउन सक्ने नेतृत्वको जरुरी छ। तेस्रो चाहिँ अत्यन्तै राम्रो योजना, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, दण्ड र चाहिँ पुरस्कारको व्यवस्था भएको चाहिन्छ। चौथो चाहिँ हामीसँग के चाहिन्छ, उत्प्रेरित जनताको जरुरी छ। नेपाली जनता उत्प्रेरित भएर विकास गर्नुपर्छ, जनताले नै गर्ने हो देशको विकास। अनि पाँचौँमा चाहिँ अहिले पनि दिइरहनु भएको छ, अहिले पनि दिइरहनु भएको
होइन, जनताले त साथ दिएको हो, मतदानबाट आएको हो, तर किनभने धेरै आश्वासनहरू बाँडियो, धेरै कुरा भनियो, तर भनौँ न अहिले पनि सडकको अवस्था त्यो छ।
यसो छ नि सर, आश्वासन कुराहरू कुनै पनि देशको विकास र समृद्धि भनेको रातारात हुने कुरा होइन।
आम
त्यो निम्न पुँजीवादी चिन्तन के छ भने छिटो हुन्छ विकास भने समृद्धि छिटो प्राप्त गर्ने गर्छ भन्ने निम्न पुँजीवादी चिन्तन यो दक्षिण एसियामा कायम छ। यो ढिलै प्रक्रिया हो, तर हामीले अरूले भन्दा छिटो गर्छौँ, त्यति मात्र कुरा।
केपी ओली सरकारलाई आफ्नै जस्तो अहिले दुई पार्टी एक भएको छ, नेताहरूको व्यवस्थापन गर्न पनि गाह्रो भइरहेको छ अरे हो, जस्तो यहाँ पार्टीसँग आबद्ध हुनुहुन्छ।
छैन छैन, त्यस्तो केही छैन। तपाईँलाई म पार्टीकै नेता हुँ, म अहिले प्रदेश सभाको सदस्य भए नि पार्टीको एउटा जिम्मेवार व्यक्ति हुँ। तपाईँलाई के भन्छु भने नेकपा व्यवस्थित ढङ्गले अगाडि बढ्नेछ, अरू कम्युनिस्ट पार्टीलाई नि अरू एकीकृत गर्दै लैजानेछ, कम्युनिस्ट बाहेकका देशभक्तहरूलाई नि हामीले एकीकृत गर्दै लैजानेछौँ, हाम्रो पार्टीले एकीकृत गर्दै लैजान्छ र यो देशमा एउटा स्थिर सरकार कायमै राखेर अझ 2-4 दशक चाहिँ कायम राखेर यो देशलाई विश्वको युरोपको एउटा विकसित देशमा पुर्याउने त्यो इच्छा शक्ति, त्यो क्षमता हामीसँग छ। त्यही अनुसार हामी अगाडि बढेका छौँ।
तर यहाँले यति भनिरहँदा पनि सरकार 6 महिनामै निकै अप्ठ्यारो अवस्थामा,
परेको छैन, केही अप्ठ्यारो परेको छैन। 2-4 जना पार्टीका मान्छेहरू बाहिर जुलुस लाउँदैन, हामीले त दसौँ लाख जुलुस ल्याउँछौँ, उहाँहरूका त यहाँ काठमाडौँमा बस्ने नि उहाँहरू चाहिँ सडकमा एक दिन आउनुभयो भन्दैमा 2-4 दिन आउनुभयो भन्दा त्यो।
तर अहिले सडकमा पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश र नागरिक समाज प्रबुद्ध वर्ग सडकमा हुनुहुन्छ।
सुन्नुहोस्, म के भन्छु भने प्रबुद्ध वर्ग कसलाई भन्ने? अब सुशीला कार्कीले 7-8 कक्षा पढेका मान्छेले केही पनि जान्दैनन् भन्नुभयो। 10 कक्षाभन्दा कम पढ्ने नै नेपाली जनसङ्ख्या बढी छन्, एसएलसी पास गरे भन्दा एसएलसी भन्दा कम पढ्ने जनता नेपाली छन्, ती केही पनि जान्दैनन् भन्नुभयो उहाँले। हेर्नुहोस् है, त्यो सङ्केत सानो सङ्केत होइन। गौतम बुद्धले कति पढ्नु भएको थियो, पृथ्वीनारायण शाहले कति पढ्नु भएको थियो? सो अध्ययन जति ठुलो कुरो त्यो युनिभर्सिटीको नलेजभन्दा आफूले पढेको ठुलो हुन्छ। विश्व तपाईँ विकसित देशमा डिग्री एक कक्षाको नलियाले पिएचडीलाई गाइड गर्छ। सो अध्ययन भने त्यस्तो चिज हो। यहाँ चाहिँ धेरै पढे, धेरै डिग्री, म पिएचडी गरेको मान्छे हुँ, म पिएचडी गरेँ केहीलाई कुनै पनि पिएचडी गरेले फुर्ती लाउन पर्दैन, किन म नि महाराज मेडिसिन क्याम्पसबाट पिएचडी गरेको मान्छे हुँ, कसैले फुर्ती लाउन पर्दैन। पिएचडी गरेलाई पिएचडी नगरेकोले त्यही विषयमा सिकाउने हैसियत राख्छ, यदि मेहनत सधैँ निरन्तर चाहिने अध्ययन गर्ने व्यक्ति हो भने। त्यसले गर्दाखेरि के भन्छु भने डिग्री लिँदैमा धेरै जान्ने हुन्छ भन्ने भ्रम यो दक्षिण एसियामा छ, यो गलत भ्रम छ।
तर नागरिक समाज ओली सरकारको विरुद्ध उर्लियो नि त त्यो बाहिर सडकमा, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश होइन।
सुन्नु न, नागरिक समाज भने ल पूर्व प्रधानमन्त्रीले देशका सबै नपढे जति केही केही नै जान्दैनन् भनेर जानुभयो र आफू पूर्व प्रधान न्यायाधीश भएको छ, आफू चाहिँ नि गैर कानुनी काम, अहिले मैले भने नि गैर कानुनी कामलाई चाहिँ नि प्रश्रय दिँदै त्यहाँको निषेधित क्षेत्र तोड्नको लागि उहाँ आफू क्रान्तिकारी भएर देखा पर्नु भएको छ, क्रान्तिकारी भाषण गर्नुभएको छ, देशमा आगो बाल्नुपर्छ अब भन्नुभएको छ उहाँले। भने उहाँ बुद्धिजीवी वर्ग हो, तपाईँ के पदमा पुगेपछि बुद्धिजीवी हुन्छ? एउटा त्यो कुरो हेर्नु न,
तर अब यसको निकास के त? अब यो जनताले विकास समृद्धि चाहेका छन् होइन, तर अब यो चाहिँ पार्टीले दुईटा पार्टीको हट भनौँ विशेष गरेर, र प्रधानमन्त्रीले नै हट गर्नुभयो, मान्नु भएन केसीको मागको विषयमा भन्ने चर्चा व्यापकै छ।
यस्तो छ, तपाईँले के भने सम्मान कसैलाई किन गरिन्छ भने सम्मान भनेको कानुन संविधानको सर्वोच्चतालाई जसले मान्छ त्यसलाई सम्मान गरिन्छ। तपाईँ नेपाली जनताले बनाएको संविधान अनुसारको संसद हो यो। यो संसदले कानुनको संवैधानिक सर्वोच्चताको संसदको सर्वोच्चतालाई गुमाउने हो भने 46 सालमा किन आन्दोलन गरे, किन 62 सालमा आन्दोलन गरे? सार्वभौम अधिकारको निम्ति हो त्यो आन्दोलन। अहिले मैले भनिसकेको थिएँ नेपाली काङ्ग्रेसले गरे भने यो संविधान संसद सर्वोच्च शक्ति हो, किनभने 3 करोडको प्रतिनिधि सार्वभौम जनताको प्रतिनिधि त संसद हो। त्यो संसदले गर्नुपर्ने विषय एकजना मान्छेले आमरण अनसन गरेर त्यसलाई तोडमोड गर्न सक्ने हो भने त राजतन्त्र किन फाले? राजाले पनि त्यही गर्थे। तपाईँ भन्नु न,
यसको निकास के त भन्नुहोस् न त, निकास त देखिएन। अब डाक्टर गोविन्द केसीको अनसन जारी छ, उहाँको जीवन झन् जटिल अवस्थामा पुगेको छ भन्ने कुरा आइरहेको छ।
निकास त्यही हो।
यहाँ चिकित्सा शिक्षा क्षेत्रबाट आउनु भएको छ होइन,
तपाईँलाई म के भन्छु भने हेर्नुहोस्, के अरे निकास निक्लिनुपर्छ।
निकास के त?
निकास चाहिँ वार्ता गरेर अब उहाँले गैर कानुनी काम गरिरहे पनि अब राज्य भने अभिभावक हो, मैले भन्ने गरेको छ, सानातिना कुरालाई माफ गर्दै उहाँलाई चाहिँ अब
राज्य किन यति कठोर भयो भन्ने कुरा छ कि अहिले?
होइन, राज्य त कठोर हुनैपर्छ, नत्र यो देश चल्छ। तपाईँ सर्वोच्च, मैले अहिले भनिसकेँ कि सार्वभौम 3 करोड जनताको प्रतिनिधिमूलक संस्था संसदलाई यो गर, यो गर्न पाइन्छ, यो गर्न हुँदैन भनेर कर्मचारीले आमरण अनसन बसेर त्यसलाई गर्छ भने यो देश हो, दुनियाँ हाँस्दैनन् यो कुरा सुन्दा। त्यो त राज्य त कठोर हुनैपर्छ। उहाँलाई के भन्नुपर्छ भने तपाईँ दिनानुदिन महिनैपछि जाहिर खाने तलब खाने कर्मचारी हो, कर्मचारीले प्रधानमन्त्रीलाई दलाल माफिया भन्दै यो संसदलाई चाहिँ घेरामा पार्ने, संसदको निर्णयलाई असर पार्ने हो भने संसद किन चाहियो? त्यसो भए त संसदको लागि यो आन्दोलन किन गरे हामीले? सार्वभौम अधिकारमाथि त्रुटि हुन्छ भने
राजनीतिक नेताहरूलाई दलाल माफिया भन्ने अवस्था किन आयो त?
होइन। यस्तो हाम्रो देशमा चाहिँ राजनीति गर्ने जति सबै बेकुब हुन्, यी काम नपाएर राजनीति गरेका जान्दा नि जान्दैनन् भन्ने इम्प्रेसन परेको छ, पारिएको छ।
एउटा कुरा राजनीतिक क्षेत्रमा शुद्धिकरण चाहियो अथवा इमान्दारिता चाहियो भन्ने कुरा उठेको छ।
त्यो गलत प्रक्रिया हो। राजनीति त्यो त इमान्दारिता छ राजनीति गर्न, काहीँ कसैले एकाध काहीँ केही कमजोरी हुने बित्तिकै सिङ्गो राजनीति नै इमान नभएको भन्न मिल्छ? सिङ्गो संस्थालाई इमान के राजनीतिक भन्ने कुरो सबैभन्दा ठुलो नीति हो, त्यसलाई नै इमान नभए भन्न मिल्छ?
डाक्टर साहब, एकै शब्दमा यहाँले स्वास्थ्य क्षेत्र बुझ्नु भएको छ, यो दिनरातको झिनाझम्टी हेर्नु भएको छ, निकास भनिदिनुहोस् न त।
निकास त्यही हो। अब उहाँहरू वार्तामा आइरहनु भएको छ, अहिले धेरै राम्रो गर्नु भएको छ, उहाँले संसदको सर्वोच्चता स्वीकार्नु भएको छ, सरकारले नि बस्ने र यो विषयमा के अरे तपाईँका माग पुरा हुन्छन् भन्ने अनि सम्झौता गर्ने टुङ्ग्याउने, त्यो हो निकास।
निकास आओस् होइन त, निकास चाहेकै छ।
निकास आओस् एकदम। निकास त जसले पनि चाहेको छ, सरकारले चाहिरहेको छ, न त वार्ता समिति बनाउँछ, किन बनाउँछ त?
बाहिर जटिल कुरा नै आएको छ, गोविन्द केसीको जीवन त अत्यन्त अप्ठ्यारोमा छ, जोखिममा छ भन्छन् नि।
होइन, त्यो जोखिममा उहाँको जीवनको रक्षा नै गर्नुपर्छ, यसमा प्राथमिकता राख्नुपर्छ, उहाँलाई केही नहोस्। अब तर उहाँले नि एउटा हठ के लिनुपर्छ भने गोविन्द केसीलाई देवत्वकरण गरेपछि मैले भनेको कुरो नमान्ने यो दुनियाँमा कोही छ? मैले त अहिलेसम्म त उहाँको मनोबल बढे नै, उहाँले भनेको कुरो नमान्नु भने त राज्य सत्ता अप्ठ्यारो पर्नु हो। र उहाँलाई यसरी उचालिएको छ नेपाली काङ्ग्रेसका मान्छेहरूबाट, यसरी उचालिएको छ, तपाईँ चाहिँ नै कुनै हालतमा नछोड्नुहोस्, हामी ठिक पार्छौँ भनेर नेपाली काङ्ग्रेसले चिकित्सक सङ्घलाई पनि आन्दोलनमा उतारेको छ, नेभी सङ्घलाई, तरुण दललाई आन्दोलनमा उतारेको छ। त्यो कारणले हामी ठिक पार्छौँ भने भएर नत्र उहाँको धेरै कुराहरू उहिले टुङ्गिसक्थ्यो।
डाक्टर साहब, निकास खोजौँ अब।
हस्, धन्यवाद। हस्,
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामी डाक्टर गोविन्द केसीको आमरण अनसन र अहिले मुलुकमा सत्ता पक्ष र प्रतिपक्ष बीचको दूरी बढेको छ, यो दूरी किन बढिरहेको छ, किन सरकार जटिल मोडमा पुग्यो भन्ने विषयमा आज हामीसँग मनमोहन मेडिकल कलेजका सञ्चालक, नेपाल कम्युनिस्ट पार्टीका प्रदेशसभाका सांसद डाक्टर रामकुमार अधिकारी हुनुहुन्थ्यो। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार अभिव्यक्तिहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। आजका अतिथि डाक्टर रामकुमार अधिकारीप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।